नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आज पनि हामी चाडपर्व लागेको छ, दसैँ तिहार छठको हामी पूर्व सन्ध्यामा छौँ। बजारमा आर्थिक गतिविधि बढिराखेका छन्। सर्वसाधारणहरू घरायसी प्रयोजनका लागि, सजावटका सामग्री खरिदका लागि, दैनिक उपभोग्य वस्तु खरिदका लागि बजार केन्द्रित भइराखेको बेला छ अनि बजारमा आर्थिक गतिविधि ह्वात्तै बढिराखेको छ, किनकि नेपालको अर्थतन्त्र अत्यन्तै चलायमान हुने मौसमको पूर्व सन्ध्यामा आज हामी बजारमा पाइने उपभोग्य वस्तुको गुणस्तरको सन्दर्भ, संविधान प्रदत्त नागरिकको गुणस्तरीय वस्तु प्राप्त गर्न पाउनुपर्ने अधिकार संरक्षणको सन्दर्भमा नेपाल गुणस्तर तथा नापतोल विभाग के गरिराखेको छ? आज हामीसँग संवादमा विभागका महानिर्देशक विश्ववावु पुडासैनी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
चाडपर्वको पूर्व सन्ध्यामा विभागले सर्वसाधारण आम नागरिकलाई संविधान प्रदत्त गुणस्तरीय वस्तु उपभोग गर्न पाउने अधिकार संरक्षण गर्नका लागि कस्तो भूमिका खेलिराखेको छ भन्ने हाम्रो जिज्ञासा, त्यहीँबाट संवाद सुरु गरौँ। तपाईँहरूको भूमिका के छ?
अब नेपाल गुणस्तर तथा नापतौल विभाग विशेषतः यसको दुईवटा चाहिँ मेजर कार्यक्षेत्र जो चाहिँ आम उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्छ। पहिलो काम भनेको हामीले राष्ट्रिय गुणस्तरहरू तयार गर्ने र यस्ता गुणस्तरहरूको चाहिँ आधारमा चाहिँ गुणस्तरीय वस्तु अथवा एनएस अङ्कित वस्तुहरूको प्रमाणीकरण गर्ने र यिनीहरूको चाहिँ परीक्षण जस्ता कार्यहरू हामी निरन्तर रूपमा सञ्चालन गर्ने एउटा भयो भने अर्को चाहिँ कुनै पनि वस्तुको चाहिँ व्यावसायिक कारोबारहरूमा सही परिमाणको चाहिँ सुनिश्चितता गर्ने काम। यो दुईटा काममा चाहिँ विभाग र हाम्रो विभाग अन्तर्गतको अहिलेसम्म हाम्रो हालसालै 11वटा चाहिँ टोटल विभिन्न कार्यालयहरू छ। यी सबै निकायहरूबाट चाहिँ निरन्तर रूपमा चाहिँ एउटा सही परिमाणको सुनिश्चितता र गुणस्तरीय वस्तुको चाहिँ प्रवर्धनमा चाहिँ विभाग कटिबद्ध भएर चाहिँ लागेको छ। र यो तपाईँले भने जस्तो यो चाडपर्व मात्र नभएर हरेक आर्थिक वर्षको सुरुवात सँगसँगै हामीले चाहिँ अघिल्लो आर्थिक वर्षको चाहिँ अनुभव, एउटा चाहिँ त्यसको चाहिँ पाठ, त्यसको समस्या र त्यसको आधारमा चाहिँ हामीले आगामी आर्थिक वर्षको लागि हामीले कस्तो कस्तो क्रियाकलापहरू हामी सञ्चालन गर्ने, के कस्ता गुणस्तरहरू तर्जुमा गर्ने र अनुगमन कसरी केन्द्रित, कुन क्षेत्रमा चाहिँ बढी समस्या छ केन्द्रित गर्ने चाहिँ निरन्तर रूपमा हामीले गरिरहेका छौँ।
यो जस्तो बजारलाई स्वच्छ बनाउनको लागि, व्यापारीलाई असल बनाउनको लागि, असल नियतका साथ कारोबार गराउनको लागि र उपभोक्तालाई तिम्रो मौलिक अधिकार सुरक्षित छ भन्ने सुनिश्चित गराउनको लागि सरकारी संयन्त्रका बीचमा सहकार्यको समस्या हो। तपाईँहरूका बीचमा धेरैवटा निकाय छ। तपाईँसँग प्रश्न गर्दै गर्दा मैले खाने पानी उपयुक्त छ कि छैन भनेर सोद्धाखेरि तपाईँहरू गुणस्तर विभागले गुणस्तर प्रमाण चिन्ह दिएको छ कि छैन भनेर प्रश्न गर्नुपर्ने, अनि त्यो गुणस्तर प्रमाण चिन्ह दिनको लागि खाद्यले प्रमाणित गर्यो कि गरेन, वातावरण अनुकूल भयो कि भएन, अनि यी धेरैवटा निकायका बीचमा समन्वय गर्नुपर्ने भएका कारण अलिकति समस्या हो बजारमा।
अब एउटा कुरा त अब कन्ज्युमर अथवा उपभोक्ताहरूको दृष्टिकोणबाट हेरिनुपर्ने कुराहरू, गरिनुपर्ने कुराहरूको चाहिँ बहु निकायहरू चाहिँ सम्बद्ध हुन्छन्। त्यो चाहिँ त्यस कारणले गर्दा पनि अब यहाँको म मिडिया मार्फत पनि स्पष्ट भन्न सक्छु कि यो चाहिँ केही चाहिँ कठिनाइहरू चाहिँ छ नै, किनभने हाम्रो पुरानो चाहिँ ऐन कानुनहरू, सङ्गठन संरचनाहरूको चाहिँ समयानुकूल परिमार्जनहरूको आवश्यकता चाहिँ छ।
त्यो समस्या देखिएको छ बजारमा, त्यसको प्रभाव स्वाभाविक रूपमा पर्छ।
यो पनि पर्छ, किनभने हामीले चाहिँ आगामी दिनमा चाहिँ धेरै काम गर्नुपर्ने छ। त्यो एचिभमेन्टको लागि चाहिँ जनशक्ति, ऐन कानुन, सङ्गठन संरचनाहरू यी कुराहरूलाई समयानुकूल चाहिँ अगाडि लैजानै पर्छ। नत्र त अहिले भएको सङ्गठन संरचना र यो अहिले भएको जनशक्तिबाट एउटा लेभलसम्म हामीले एचिभमेन्ट गर्न सक्छौँ, त्यहाँभन्दा माथि चाहिँ नीतिगत कुराहरू हुन्छन्, कति कुराहरू साङ्गठनिक कुराहरू हुन्छन्। यी कुराहरूमा चाहिँ आवश्यकता अनुसार हामीले परिमार्जन र परिष्कृत चाहिँ गर्नुपर्छ।
तपाईँहरूको विभागले गर्न सक्ने चाहिँ के हो? यसले यो मापदण्ड, यो मानकभित्र यो आयो, यो कम्पनीको उत्पादन, यो उद्योगको उत्पादन, यसलाई अब गुणस्तर प्रमाण चिन्ह दिउँ, यसको बजारीकरणको लागि अरू फराकिलो आयामहरू खोलिदिउँ भन्ने मात्रै हो कि कारबाहीको लागि सिफारिस गर्न सक्नुहुन्छ कि अनुगमन गर्नुहुन्छ, के के हुन्छ भूमिका?
होइन, यस्तो होइन। हाम्रो पहिलो काम मैले यहाँलाई अगाडि नै भने कि गुणस्तरको क्षेत्र व्यापक हुन्छ, एकैपटक सबै क्षेत्रहरू चाहिँ गुणस्तरीय अथवा मापदण्डहरू तोकिएका हुँदैनन्। हाम्रो चाहिँ बजार, हाम्रो चाहिँ उपभोक्ताहरूको चाहिँ बढी चाहिँ अथवा चाहिँ सेन्सिटिभ जो चाहिँ स्वास्थ्य र सुरक्षाको दृष्टिकोणबाट बढी चाहिँ फोकस हुने, महत्त्व राख्ने क्षेत्रहरूमा हामीले चाहिँ बढी ध्यानका साथ हामीले काम गर्नुपर्ने हुन्छ।
जस्तै मैले उदाहरणको लागि भन्छु, विगतमा चाहिँ कतिपय क्षेत्रहरूमा हामीले मापदण्डहरू विकास गर्न नसकेकै कारणले गर्दा नियमनमा चाहिँ पछि परिएको छ। जस्तै कस्मेटिकै क्षेत्रमा कुरा गऱ्यौँ भने कुनै पनि कस्मेटिकहरू चाहिँ अहिले चाहिँ बजारमा कुनै मापदण्ड नै कार्यान्वयन छैन, यसको सेफ्टी अथवा चाहिँ हेल्थको इस्युहरू एड्रेसै भएको छैन। त्यसै कारणले गत वर्ष हामीले मापदण्डहरू चाहिँ विकास गर्ने क्रम सुरु गरिसकेका छौँ। 6वटा मापदण्डहरू यो सेक्टरमा निर्माण भइसकेको छ र अहिले हामीले यी मापदण्डहरूलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ जब हामीले गुणस्तर तयारी गऱ्यौँ, दुईटा काम हामी सँगसँगै गर्दैछौँ। एउटा यसका स्वदेशी उत्पादकहरू या विदेशी उत्पादकहरूले एनएस चिन्ह अङ्कितको लागि पनि हामी कहाँ चाहिँ निवेदनहरू दिइसक्नु भएको छ। सँगसँगै चाहिँ हाम्रो चाहिँ नेपाल राजपत्रमा जुन हामीले नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर यसलाई चाहिँ रेगुलेसन गर्ने चाहिँ प्रक्रियाहरू पनि हामीले अगाडि बढाइरहेका छौँ।
आन्तरिक उत्पादन।
यो चाहिँ कस्तो हुन्छ भने निरन्तर रूपमा हामीले क्षेत्रहरू विस्तार गर्दै जानुपर्ने हुन्छ। जस्तै यहाँ हामीले चाहिँ गत वर्षकै हेऱ्यौँ भने हामीले प्लाइवुडहरू समावेश गरेका छौँ। यसमा अहिलेसम्म नेपाली प्लाइवुडहरूको क्वालिटीको विषयमा कुनै मापदण्ड थिएन। हामीले मापदण्ड तयार गऱ्यौँ। केही एक दुईवटा उद्योगहरूको गत वर्ष नै एनएस उहाँहरूले चाहिँ लिइसक्नु भएको छ। त्यस्तै सँगसँगै हामीले पिपिआर पाइपहरू, सिपिभिसी पाइपहरू भनेको जुन चाहिँ बजारमा निर्माण क्षेत्रमा व्यापक रूपमा प्रयोग भएको छ, यस्ता वस्तुहरूको चाहिँ मापदण्डको अभावमा चाहिँ गुणस्तरको चाहिँ एउटा सुनिश्चितता हुन नसकेको चाहिँ अवस्थालाई हामीले चाहिँ थप एड्रेस गर्दै आएका छौँ भने आगामी दिनमा पनि हामीले यी क्षेत्रमा अरू थुप्रै चाहिँ जस्तै अब हामीले अहिले कन्स्ट्रक्सन सेक्टरमै हेऱ्यौँ भने पनि कतिपय चाहिँ यो चाहिँ प्रिफ्याब मेटेरियलहरू हुन्छ नि, विभिन्न किसिमका चाहिँ ब्रिक्सहरू, विभिन्न किसिमका चाहिँ प्यानलहरू, बोर्डहरू, सिटहरू, यस्ता किसिमका चाहिँ व्यापक वस्तुहरू बजारमा चाहिँ प्रयोग भइरहेको छ र यस्ता वस्तुहरूको चाहिँ वास्तवमा चाहिँ गुणस्तर चाहिँ के हो त पब्लिक हेल्थ एन्ड सेफ्टीको लागि, यी कुराहरू तोक्ने काम चाहिँ हामीले सञ्चालन गरेका छौँ र यो वर्ष पनि यसमा चाहिँ थुप्रै कामहरू भएको छ। अहिले पनि हामीसँग लगभग 25वटा भन्दा बढी टेक्निकल कमिटीहरू गठन भएर सम्बन्धित विषयको गुणस्तर निर्धारण गर्ने कामहरूमा चाहिँ लागिरहनु भएको अवस्था चाहिँ छ।
अर्को जस्तो तपाईँहरूमाथि जस्तो पब्लिक हेल्थको कुरा अथवा सेफ्टीको कुरा गर्दै गर्दाखेरि अघि अनौपचारिक संवादको क्रममा नि तपाईँलाई अलिकति कुरा गरेँ, गुणस्तर विभागले कारबाहीका लागि सिफारिस गरेका कम्पनीहरू कारबाही हुँदैन, यो मापदण्ड बाहिरको छन् भनेर भन्दै गर्दाखेरि बजारमा निर्बाध रूपमा कारोबार भइराखेका हुन्छ, जनस्वास्थ्यका लागि प्रतिकूल छ यो उत्पादन भनेर उपभोक्ता अधिकारकर्मी चिकित्सकहरूले भनिराखेका हुन्छन्, तर त्यो उपभोक्ता किन्नका लागि बाध्य भइराखेको अवस्था पनि छ। ती त्यस्ता वस्तु तथा सेवालाई विस्थापित गर्ने, दण्डित गर्ने, सिलबन्दी गर्ने, कारबाही गर्ने, कानुनी दायराभित्र ल्याउने हकमा चाहिँ तपाईँहरूको भूमिका हुँदैन अथवा तपाईँहरू प्रभावित हुनुहुन्छ?
किन नहुनु? होइन होइन होइन, यहाँलाई म थप स्पष्ट पार्छु। पहिलो कुरा हामी एकदमै सकारात्मक रूपमा सोच्नु पर्यो। म तपाईँलाई नै भन्छु, गत वर्ष हामीले नेपाल गुणस्तर अङ्कित लगभग 600वटा चाहिँ वस्तुहरू उद्योग र बजारबाट हामीले परीक्षण गरेका थियौँ, जसमध्ये 65वटा नमुनाहरूमा सामान्यदेखि लिएर केही चाहिँ इन्टेन्सनल त्रुटिहरू भेटिएका थिए र इन्टेन्सनल त्रुटिहरू भेटिएका चाहिँ लगभग 15वटा जति वस्तुहरूमध्ये चाहिँ 4वटाको इजाजत रद्द भएको थियो भने लगभग 11-12वटाको हाराहारीमा चाहिँ इजाजत स्थगन हामीले गरेका थियौँ। र हाम्रो कानुनमा अथवा चाहिँ अहिले चाहिँ विद्यमान कानुनमा चाहिँ हामीले गर्न सक्ने दण्ड भनेकै नेपाल गुणस्तर अङ्कित वस्तुहरूले नेपाल गुणस्तरको चाहिँ आवश्यकताहरू पुरा नगरेको अवस्थामा उहाँहरूको चाहिँ हामी इजाजत पत्रहरू स्थगन या रद्द गर्न सक्छौँ। यसरी इजाजत पत्र रद्द वा स्थगन गरेको अवस्थामा उहाँहरूले इजाजत एनएस चिन्ह अङ्कित गर्न सक्नुहुन्न र अनिवार्य 12वटा गुणस्तरहरूको हकमा उहाँहरूको व्यवसाय पनि सञ्चालन गर्न सक्नुहुन्न। यसैको उदाहरण चाहिँ हामीले गत वर्ष लगभग 3 महिनादेखि 6 महिनासम्म उहाँहरूको उत्पादन सम्पूर्ण रूपमा चाहिँ रोकिएको थियो र अहिले पनि म यस आर्थिक वर्ष पनि 4वटा चाहिँ वस्तुहरूको इजाजत पत्र स्थगन भइसकेको छ। यो चाहिँ के हो भने हाम्रो अनुगमनको क्रममा चाहिँ केही चाहिँ इन्टेन्सनल भएका त्रुटिहरूको कारणले गर्दा उहाँहरूलाई हामीले स्पष्टीकरण सोधेर त्यसैको आधारमा हामीले उहाँहरूलाई स्थगन गरेका छौँ।
तर बजारमा ती सामानहरू, ती उत्पादनहरू चाहिँ स्टक क्लियरेन्सको नाममा कारोबार भइराखेका भयो भने
छैन, हुँदैन, हुँदैन। त्यो अब एकाध अब चाहिँ त्यो जुन अगाडि नै गएका वस्तुहरू जान सक्छन्, यस्ता विषयहरूमा उजुरहरूमा को माध्यमबाट पनि उहाँहरूले कम्पेन्सेसन पे गर्नुपर्ने हुन्छ। एनएस अङ्कित वस्तु चाहिँ एनएसको प्रतिकूल उत्पादनबाट चाहिँ उहाँहरूको चाहिँ हुने आर्थिक क्षतिलाई हामी चाहिँ सम्बन्धित उद्योगलाई हामी ती वस्तुहरूको चाहिँ हामीले हेर्छौँ के हो भने उहाँहरूको उत्पादनमा कैफियत रहेको छ भने त्यसको क्षतिपूर्ति उहाँहरूलाई हामी दिन लगाउँछौँ।
अर्को मैले तपाईँलाई यो हाम्रो उपभोक्ता संरक्षण परिषदका अध्यक्ष, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनको एउटा भनाइ, उहाँको आग्रहमा हामीले केही दिन अगाडि संवाद गरेका थियौँ। जस्मिन पेन्ट चितवनमा यसको उद्योग छ, यसले बजारमा पठाइराखेको सामान जनस्वास्थ्यका हिसाबले प्रतिकूल छ, यी र यस्तै पेन्टका कारण 55,000 चान्चुन बालबालिकामा सुस्त मनस्थिति प्रकृतिका रोगहरू देखा परे भनेर चिकित्सकको भनाइ हवाला दिनुभएको छ उहाँले।
हजुर,
त्यो पेन्टमाथि तपाईँले कारवाहीको लागि, दण्डित गर्नको लागि अनुगमन गरेर सिफारिस गर्नुभयो अथवा स्थगन गर्नुभयो, कारवाही गर्नु भएन, विभाग प्रभावित भयो, सरकारी अधिकारीहरू प्रभावित भए, निर्वाध बजारमा अहिले पनि उत्पादन गरिराखेको छ भनेर उपभोक्ता अधिकार कर्मीहरूले हार गुहार मागिराखेका छन् आम सञ्चार माध्यमहरूमा।
होइन होइन, त्यो होइन, त्यो
यसको वास्तविकता के अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब यो चाहिँ हजुरले अब कोट गरेर भन्नुभयो होइन, यी कुराहरूमा कुनै पनि मैले सत्यता छ जस्तो लागेको छैन मलाई। किनभने पेन्टहरू निर्बाध रूपमा चाहिँ नेपाली बजारहरूमा बिक्री वितरण भएको छ र विशेष गरेर यहाँले उठाउनु भएको कुरा चाहिँ लिड इन पेन्ट एउटा चाहिँ जुन वातावरण संरक्षण ऐन नियमअनुसार चाहिँ 90 ppm चाहिँ लिडमा पेन्ट हुनुपर्छ भने 90 ppm 90 होइन, नेपालमा पनि 90 हो, अमेरिकामा पनि 90 ppm requirement छ।
99 नेपालमा 99, अमेरिकामा 90।
तर कतिपय कन्ट्रीहरूमा, सार्कै कन्ट्रीहरूमा हेऱ्यो भने 1000 ppm को रेन्जमा पनि छ। यहाँले उठाए जस्तो चाहिँ पेन्टमा लिड भएर चाहिँ यो चाहिँ 55,000लाई चाहिँ जोखिम छ भन्ने कुरा त्यो कदापि म चाहिँ मान्दिनँ। हेर्नुहोस्, त्यसको चाहिँ एउटा पनि कसैले चाहिँ तथ्याङ्क देखाउनु पर्ने हुन्छ, देखाउनु पर्यो नि त। एक्सपोजर के हो, योभन्दा पनि धेरै जटिल समस्याहरू प्रशस्तै अरू अरू छन्। हामीले त ती सेक्टरहरूमा चाहिँ फोकस गरेर काम गरिरहेको अवस्था हो। अब यो चाहिँ कसैले अब के आधारमा भनौँ त्यसको पछाडि भन्दा पनि ऐन कानुन र होइन, ऐन कानुन नियमबाट आएको मापदण्डको कार्यान्वयन अनिवार्य रूपमा कुनै पनि पेन्ट उद्योगले पालना गर्नुपर्छ र उहाँहरूले पालना गर्नु पनि भएको छ।
रियालिटी चाहिँ के हो त्योसँग जोडिएको?
अब नेपालको अङ्कित भएको पेन्टहरूको हकमा हामीले चाहिँ हेर्छौँ। यहाँले भन्नुभएको विगतमा हामीले चाहिँ लिड इन पेन्ट्स NS अङ्कित वस्तुहरूको हामीले परीक्षण गरेका छौँ। यस्ता वस्तुहरूमा कहिलेकाहीँ समस्याहरू छ, नभएको होइन, तर यहाँ समस्या के छ भने पेन्टमा चाहिँ NS अनिवार्य छैन। त्यस कारणले गर्दा चाहिँ कतिपय पेन्ट्सहरूमा NS नलगाएको अवस्थामा चाहिँ उहाँहरूको पेन्टमा चाहिँ लिडको मात्रा बढी भएको अवस्थामा पनि हामीले केही कारवाही गर्न सक्ने अवस्था चाहिँ हुँदैन फेरि, किनभने यो म्यान्डेटरी यो वातावरण संरक्षण ऐन अनुसार आएको छ, वातावरण संरक्षण विभागले चाहिँ यसको कार्यान्वयन गर्छ।
यो कारवाही गर्ने निकाय कुनमा पर्यो फेरि?
हेर्नुहोस्, किनभने त्यसमा चाहिँ लिड इन पेन्टको चाहिँ रेगुलेसन छ। किनभने कानुनी हामीले कुनै पनि काम गर्दा सम्बन्धित विभागको चाहिँ कानुनी अधिकारलाई ख्याल गरेनौँ भने त्यसको चाहिँ नतिजा चाहिँ कहिले पनि नतिजा प्राप्त हुँदैन। त्यो चाहिँ किनभने त्यो चाहिँ कानुनी कुरामा चाहिँ त्यो सुरुबाट चाहिँ चुकिन्छ। त्यस कारणले गर्दा आफ्नो चाहिँ कानुनले जे अधिकार दिएको छ त्यति मात्र अधिकार हामीले प्रयोग गर्ने हो। यहाँले भन्नुभएको कुरा चाहिँ मेजर कुरा चाहिँ के हो भने कानुन हाम्रो धेरै पुरानो भएको छ, समयानुकूल दण्डहरूलाई परिमार्जन गर्नुपर्ने चाहिँ आवश्यकता छ। यी कुराहरूलाई हामीले चाहिँ त्यसको परिमार्जनको मस्यौदाहरू तयार गर्ने र अहिले पनि हामीले चाहिँ दुई तीनवटा कानुनहरू हाम्रो चाहिँ क्षेत्रसँग सम्बन्धित अन्तिम अवस्थामा छ, जो क्याबिनेटमा नियमावलीहरू आउने क्रममा छ, कतिपय कानुनहरू संशोधनको लागि चाहिँ संसदमा जाने क्रममा छ, कतिपय चाहिँ हामीले मन्त्रालयमा पेश गरेका छौँ। किनभने यी कुराहरूले चाहिँ केही समय लिएको छ। अब पक्कै पनि यी समयानुकूल कानुन संशोधन भयो भने मात्रै नै दण्ड चाहिँ हामीले दिन सक्छौँ।
अथवा यी यस्ता गुनासो सम्बोधनका सन्दर्भमा तपाईँहरूसँग जनशक्ति र प्रविधिको अभावले पनि हो कि? त्यो पाटो चाहिँ के छ?
पहिलो कुरा त 2044 सालमा हामी त्यहाँ कार्यरत छौँ, जति बेला हामी 105 जति दरबन्दी लिएर चाहिँ सङ्गठन त्यहाँ सञ्चालन थियो। 44 सालको चाहिँ काठमाडौँको उपत्यका अथवा नेपालको बजार, नेपालको उपभोक्ताको अवस्था र अहिले चाहिँ 76 सालमा आइपुग्दाको चाहिँ हाम्रो मार्केट हेर्ने हो भने कम्तीमा पनि 1000 टाइम्स इकोनोमीको चाहिँ फोल्ड चाहिँ पक्कै पनि बढेको छ, किन हामी बजेटबाट पनि त्यो अनुमान गर्न सक्छौँ।
उत्पादन माथि आएको छ।
त्यसै कारणले गर्दा अहिले हामीले चाहिँ के हुन्छ भने आम कन्ज्युमरहरूको, आम चाहिँ हाम्रो चाहिँ यो ग्लोबलाइजेसनको अवस्थामा कन्ज्युमरहरूको चाहिँ एउटा चाहिँ डाइनामिक्स अथवा चाहिँ वस्तुहरूको चाहिँ एउटा चाहिँ विस्तार चाहिँ हाम्रो उपभोग गर्ने चाहिँ संस्कृतिहरू निकै बढेको अवस्थामा चाहिँ हामीले मापदण्डहरूको विकास, तिनीहरूको चाहिँ प्रयोगशालाहरूको विस्तार र सँगसँगै तिनीहरूको लागि चाहिँ नियमन गर्ने कामहरू निकै धेरै गर्नुपर्ने छ। हामीले चाहिँ 55 जनाको सङ्ख्यामा रहेको जनशक्तिबाट अप्टिमम हामीले चाहिँ प्रयोगशालाहरू सञ्चालन गर्ने छ। हामीले प्रत्येक वर्ष, गत वर्ष हामीले 50वटा नयाँ गुणस्तरहरू तर्जुमा गरेका छौँ। हामीले चाहिँ लगभग 4000 भन्दा बढी नमुना परीक्षण गरेका छौँ। हामीसँग 22वटा प्रयोगशालाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ 600वटा नमुनाहरू चाहिँ सङ्कलन गरेर परीक्षण गरेका छौँ र आगामी दिनमा हामीले अब यसको लागि समयानुकूल चाहिँ एडभान्स इक्विपमेन्टहरू हामीले राख्न पर्ने जरुरी भइसकेको छ, किनभने कतिपय चाहिँ परीक्षणहरू चाहिँ म्यानुअल्ली परीक्षण गर्नुपर्ने हुन्छ, जसको लागि हामीले 5 दिन 6 दिन चाहिँ कुर्नुपर्ने हुन्छ। तर आज हामी इन्स्ट्रुमेन्टेसनको समयमा हामीले समयानुकूल उपकरणहरूको चाहिँ इन्स्टल गर्ने बित्तिकै हामी चाहिँ त्यसलाई चाहिँ के हुन्छ भने कैयौँ गुणा हामीले नम्बर अफ स्याम्पल चाहिँ एनालाइसिस चाहिँ विस्तार गर्न सक्छौँ भनेको 4-5 गुणा बढी हामी त्यही जनशक्तिबाट पनि गर्न सक्छौँ। त्यस कारणले गर्दा यतातर्फ पनि हामीले आफ्नो चाहिँ बजेटहरूको चाहिँ लागि चाहिँ मन्त्रालयमा अनुरोध गर्ने, त्यो अनुसारको चाहिँ प्रविधिहरू चाहिँ एक्सप्लोर गर्ने, त्यो अनुसारको क्यापासिटी डेभलपमेन्ट गर्ने काम यो वर्ष हामीले निकै केन्द्रित छौँ। हामीले अहिले पनि विभागमा यहाँले हेर्नुभयो भने हाम्रो चाहिँ प्रयोगशालाहरूको चाहिँ एउटा रिस्टोरेसन भनेको कतिपय प्रयोगशालाहरू नियमित रूपमा त्यसलाई चाहिँ अपग्रेड गर्नुपर्ने, अत्याधुनिक इक्विपमेन्टहरू हामीले इन्स्टल गर्नुपर्ने र त्यसलाई चाहिँ चाहिने चाहिँ जनशक्ति क्यापासिटी डेभलपमेन्टहरू चाहिँ हामी निकै चाहिँ तदारुकता साथ लागेका छौँ। हामीले चाहिँ न्यूनतम चाहिँ खर्चमा अधिकतम चाहिँ हाम्रो प्रयोगशालाहरूको सेवा विस्तार गर्ने हाम्रो रणनीति छ। अहिले पनि हामीसँग चाहिँ भन्ने हो भने 1 अरबभन्दा बढीका चाहिँ इक्विपमेन्टहरू छ। यी इक्विपमेन्टहरूको चाहिँ रिपेयर, मेन्टेनेन्स सब यिनीहरूलाई चाहिँ चालु अवस्थामा लिएर आउनु पर्ने हुन्छ। कतिपय अवस्थामा इक्विपमेन्टहरू चाहिँ बिग्रने अथवा सर्भिसहरू जरुरी पर्छ। त्यस कारणले गर्दा यी इक्विपमेन्टहरूलाई
जनशक्ति पनि भएन, बजेटको पनि अभाव रह्यो, पर्याप्त बजेटको पनि अभाव छ।
होइन, यो कम भएको अवस्थामा हामीले चाहिँ धेरै काम एकैचोटि गर्न नसकेको अवस्था छ।
त्यो चाहिँ हो। अर्को चाहिँ जस्तो अब हामी सङ्घीय संरचनामा गएका छौँ, स्थानीय सरकारको एउटा अधिकार, प्रदेश सरकारको एउटा अधिकार, सङ्घको एउटा अधिकार।
हजुर,
तपाईँहरूको यो तल्लो तहसम्म गएर यो एनएस प्रमाण चिन्ह दिने सन्दर्भमा अथवा अनुगमन गर्ने सन्दर्भमा, परीक्षण गर्ने सन्दर्भमा यहाँनिर क्षेत्राधिकारकोसँग सम्बन्धित विवादमा पनि अल्झिनु भएको होला नि, के छ यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
छैन, हाम्रो केही पनि क्षेत्राधिकारको विवाद छैन। राष्ट्रिय गुणस्तरको तर्जुमा र राष्ट्रिय नापतौलको चाहिँ मापदण्डको तयारी केन्द्रबाट, सङ्घबाट हुन्छ। यो नेपालमा मात्र होइन, संसारभरि नै नेसनल स्ट्यान्डर्ड बडी र नेसनल मेट्रोलोजी इन्स्टिच्युट एउटा मात्रै हुन्छ, जसले चाहिँ एउटा चाहिँ टेक्निकल रेगुलेसन्सको चाहिँ एउटा मार्गदर्शन गर्छ। त्यस पछाडि चाहिँ मार्केटमा गर्ने सर्भिलेन्स, क्वालिटी, त्यो मोनिटरिङ यो चाहिँ स्थानीय प्रशासनले पनि गर्न सक्छ, प्रदेश सरकारले पनि गर्न सक्छ।
प्रदेश
कमन हो यो, अहिले संविधानले चाहिँ कमनमा दिएको छ। कुनै पनि चाहिँ तहले, स्थानीय सरकारले होस्, प्रदेश सरकारले होस्, सङ्घ सरकारले होस्, कानुन बनाएर त्यसलाई नियमन गर्न सक्छ।
भनेपछि बजार अनुगमन र उपभोक्ता हित संरक्षणको सन्दर्भमा चाहिँ स्थानीय तहसम्म क्रियाशील रहने भयो।
सक्छ। परीक्षणका सुविधाहरू पनि सकिन्छ।
राष्ट्रिय गुणस्तर प्रमाण चिन्हको सन्दर्भमा तपाईँहरूसँग कुनै कानुनी झमेला रहेन, त्यसमा चाहिँ स्पष्ट छ कार्यदेश।
रहेन, छ, स्पष्ट छ।
अर्को जस्तो यो त्यसो हो भने गुणस्तर प्रमाण चिन्हको सन्दर्भमा अथवा उपभोक्ता संरक्षणको हक संरक्षणको सन्दर्भमा पेट्रोल पम्प, ग्यासका पाइपहरू अथवा विद्युतीकरणको सन्दर्भमा उठ्ने गुनासोका सन्दर्भमा चाहिँ के गरिराख्नु भएको छ तपाईँहरूले?
अब यहाँले उठाउनु भएको अब होइन, अब यस्तो छ, अब पेट्रोल पम्पको क्वालिटी क्वान्टिटीको हकमा चाहिँ हाम्रो चाहिँ ठुलो हाम्रो चाहिँ सफलतै छ, किनभने विगतमा हाम्रो चाहिँ अनुभवबाट पनि हामी यो कुरा पुष्टि भइसकेको छ।
जस्तै काठमाडौँ उपत्यकाभित्रै पनि संवेदनशीलताका कुरा आएका छन्, ग्यास उद्योगभित्र आग लागेको कुराहरू,
अहिले चाहिँ अत्याधुनिक सफ्टवेयरसम्मका चोरीहरूलाई हामीले नियन्त्रण गर्न सकेको अवस्था छ। तर पनि 2-5% ठगीका चाहिँ कुनै फर्महरू, संस्थाहरूलाई हामीले चाहिँ शङ्काको घेरामा दृष्टि राख्ने र उहाँहरूलाई थप चाहिँ निगरानी गर्ने, अनुगमन गर्ने हामी नियन्त्रण गर्छौँ र यो कुरा चाहिँ कन्फिडेन्टका साथ भन्न सक्छौँ। हिजो चाहिँ 90% बढी चाहिँ समस्या रहेको पेट्रोलियमको चाहिँ क्वान्टिटीको इस्युजहरू अहिले 95% बढी चाहिँ हामीले सुधारेको अवस्थामा छ। जहाँसम्म सुरक्षाको विषयवस्तु छ, अब चाहिँ पेट्रोलियम पदार्थ, त्यसमा पनि पेट्रोल सबैभन्दा बढी चाहिँ आगलागी हुने अथवा जोखिमयुक्त चाहिँ पेट्रोलियम वस्तु हो। यसको हकमा चाहिँ आम चाहिँ हामी युजर्स र त्यसको चाहिँ विक्रेताले बढी नै चाहिँ हामीले चाहिँ सुरक्षित र सचेत हुन जरुरी छ। यसका चाहिँ दुर्घटनाहरू के कारणले हुन्छ, दुर्घटनाको अवस्थामा हामीले कसरी त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ र हाम्रो चाहिँ मिनिमम सेफ्टी रिक्वायरमेन्टहरूको विषयमा चाहिँ सचेत हुनुपर्छ। मैले उदाहरणको लागि भने हामी कहाँ चाहिँ अब कुनै पनि पेट्रोलियम पदार्थ भर्ने बेलामा इन्जिन अफ नै गर्नुपर्ने हुन्छ, यत्रो लिएर चाहिँ इन्धन भर्ने काम कहीँ पनि छुट हुँदैन। अब यी कुराहरू अब हामीले चाहिँ अब सँगै चाहिँ अब कति चाहिँ नजिक अथवा कति टाढासम्म हामीले यस्ता फायरका सोर्सहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ।
अथवा पेट्रोल पम्प कस्तो ठाउँमा खोल्ने भन्ने पनि एउटा मापदण्ड होला नि। जस्तो हामी त घरभित्रै पेट्रोल पम्प अथवा सडकमा पेट्रोल पम्प, बस्तीभित्र पेट्रोल पम्प।
अब यो अहिले चाहिँ अब नेपाल आयल निगमले होइन, अहिले यसमा नेपाल आयल निगमले आफ्नो चाहिँ प्राविधिक रिक्वायरमेन्टहरू हेरेर त्यसैको आधारमा उहाँहरूले चाहिँ अब टेक्निकल रिक्वायरमेन्ट पुग्यो पुगेन हेर्नुहुन्छ, त्यसैको आधारमा उहाँहरूले चाहिँ अनुमति दिने र नियमित रूपमा अनुगमन गर्ने काम चाहिँ सुरक्षात्मक दृष्टिकोणका कामहरू अहिले आयल निगमबाट मात्रै भएको छ। अरू किसिमका चाहिँ जुन चाहिँ एउटा भनौँ न अरू मापदण्डहरू विकास अहिलेसम्म भएको छैन। यो चाहिँ आगामी दिनमा अघि नै भने थुप्रै छ, तपाईँको ग्यास सेक्टरमा पनि थुप्रै चाहिँ हजुर
ग्यास सेक्टरको कुरा पनि मैले जोडिराखेको थिएँ। ग्यास सेक्टरमा सिलिन्डरको गुणस्तरको कुरा, उद्योगमा हुनुपर्ने न्यूनतम मापदण्डहरू, पूर्वाधारहरू, किनकि यो अति प्रज्वलनशील हो, त्यसको लागि चाहिँ तपाईँहरूको भूमिका केही पनि हुँदैन अथवा त्यसमा पनि समन्वय गर्नुपर्ने हो, के हो यसको?
हजुर किन होइन, यसमा हामीले विगत 2 वर्षदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भने ग्यास प्लान्टदेखि लिएर ग्यास सिलिन्डरहरू जो हामी उपभोक्तामा पुग्छौँ यसमा धेरै काम भएको छ।
सिलिन्डरको मापदण्ड त तपाईँले तोक्ने होला।
हिजोको भन्दा हिजो काहीँ केही कसैले चाहिँ हेर्दैन थियो भने आज उत्पादन गर्ने बोटलिङ प्लान्टहरूले कन्ज्युमरबाट प्राप्त गरेको सिलिन्डर कन्ज्युमरका पठाउँदासम्म चाहिँ त्यसमा चाहिँ सेफ्टीका सम्पूर्ण पूर्वाधारहरूको कम्प्लिट जाँच गर्नुपर्ने, त्यसअनुसारको चाहिँ अभिलेखहरू राख्नुपर्ने, आफ्नो चाहिँ क्यापासिटी डेभलपमेन्ट गर्नुपर्ने कामहरू विगत 2 वर्षदेखि हामीले गरेका छौँ। 59वटा चाहिँ ग्यास प्लान्टहरू नेपालमा सञ्चालित छन्, जसमध्ये अहिले चाहिँ 42वटा उद्योगहरूले हाम्रो मापदण्ड अनुसार चाहिँ उहाँहरूले आफ्नो चाहिँ पूर्वाधार विकास पनि गरिसक्नु भएको छ। विगतमा
गुणस्तर प्रमाण चिन्ह 42वटा कम्पनीले लिइसक्नु भयो अथवा प्रोसेसमा हुनुहुन्छ?
42वटा चाहिँ ग्यास बोटलिङ प्लान्टहरूले लिइसक्नु भएको छ भने बाँकी चाहिँ 17वटाको चाहिँ लिने क्रममा हुनुहुन्छ। तपाईँले यति भन्दै जाँदा के हुन्छ भने यो चाहिँ सिधै चाहिँ सिलिन्डर लगेर धारोमा पानी थापे जस्तो गरेर ग्यास भरेर बेच्ने उद्योगहरू पनि थिए। आज उहाँहरूको चाहिँ सिस्टमहरूमा एउटा चाहिँ सिलिन्डरहरूलाई चाहिँ इन्सपेक्सन गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न कन्भेयर बेल्ट मार्फत चाहिँ विभिन्न किसिमका वेटहरू भेरिफाई गर्ने, स्लजहरू हेर्ने, त्यस पछाडि आवश्यकता अनुसार हाइड्रोस्ट्याटिक टेस्टहरू गर्ने, लिकेजहरू गर्ने, बढी लिकेजहरू टेस्ट गर्ने, त्यसपछि सेफ्टी क्यापहरू लगाउने र करेक्ट परिमाणमा छ छैन यी सबै कुराहरूको सुनिश्चितता गर्ने र नियमित रूपमा चाहिँ त्यस्ता चाहिँ सिलिन्डरको सरसफाइ, त्यस्ता सिलिन्डरहरूको चाहिँ अभिलेखहरू राखेर लैजाने व्यवस्था हामीले धेरै हदसम्म सुधार गरेका छौँ। र यसलाई हामीले अहिले नै अघिल्लो वर्ष नै भन्यो भने हामीले 31वटा उद्योगहरूलाई अनुगमन पनि गरिसकेका छौँ भने अहिले पनि हामी थुप्रै ग्यास उद्योगहरूलाई चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ सुरक्षित सिलिन्डरहरू प्रयोग गरे गरेनन्, गलत सिलिन्डरहरू अथवा असुरक्षित सिलिन्डरहरूको स्क्र्यापिङमा जाने कुराहरूको चाहिँ हामीले चाहिँ त्यो निर्देशन दिने, त्यो अनुसारको काम भयो भएन त्योहरू इन्सपेक्सन गर्ने कामहरू भएको छ। अझै पनि हामीले
एकताका लगेर डम्प गरिसकेका गुणस्तरहीन सिलिन्डरहरू फेरि भरेर बजारमा आए भन्ने गुनासो त आएको हो नि त।
त्यो विगतमा यसी समस्या धेरै थियो, मैले समस्या छैन भनेको छैन, काम धेरै भएको छ, अझै हामी धेरै अगाडि जानु छ। अहिले पनि हामीले हेऱ्यौँ भने किनभने बजारमा त सिमेन्टहरू सिलिन्डरहरू त पुरानो भयो, त्यहाँ चाहिँ लतपत गरेर चाहिँ सामान्य किसिमका चाहिँ क्वालिटी नभएका पेन्टहरू लगाएर चाहिँ टल्काउने थिए, त्यस्ता कामहरूलाई हामीले रोकेका छौँ। त्यो सिलिन्डरमा गर्नुपर्ने पेन्टको रिक्वायरमेन्टहरू तोकिएको छ, त्यसमा गर्ने जस्तै विगतमा उद्योगहरू हाइड्रोस्ट्याटिक टेस्ट भनेको उनीहरूलाई थाहै थिएन, मेसिन राखेर चाहिँ जालो लगेको अवस्था थियो। अहिले तिनीहरूले चाहिँ हाम्रो अगाडि टेस्ट गरेर देखाउन नसकेको अवस्थामा उहाँहरूले चाहिँ त्यो काम नगरेको अवस्थामा त उहाँहरूलाई हामी तत्काल उहाँहरूलाई चाहिँ रोक्का राखेर चाहिँ बिक्री वितरण पनि रोक्का राखेर आवश्यक सुधार गर्नलाई निर्देशन दिएका छौँ। त्यसले गर्दा चाहिँ अब उद्योगहरूले चाहिँ इमर्जेन्सीमा कसरी चाहिँ ह्यान्डल गर्ने हो, यसबाट हुने जोखिम के हो, यी सबै कुराहरूमा उहाँहरूसँग निरन्तर रूपमा हामीले चाहिँ सुधार कोसी
कोशी ग्यासको घटना पछाडि उद्योगीहरूले पनि केही सेके
पनि पहिलाको होला, तर अहिले बढी भनेको हामी सुपर ग्यासकै केसहरू हेऱ्यौँ भने मानवीय हेलचक्राइ बढी थियो त्यहाँ।
सुपर ग्यासको
अब त्यो हेलचक्राइले गर्दा त्यसका चाहिँ के कारणले दुर्घटना हुन्छ, कसरी ह्यान्डल गर्ने केही पनि थाहा थिएन र पनि
त्यस पछाडि चाहिँ हामीले पाठ सिक्यौँ, उद्योगीले व्यवसायीले पाठ सिके। अनि सिमेन्ट बजार हामी पुनर्निर्माणको चरणमा छौँ, राष्ट्र निर्माणको अभियानमा छौँ, भूकम्पपछिको पुनर्निर्माणको अभियान चलिराखेको छ। रड र सिमेन्टको गुणस्तर निर्धारणका सन्दर्भमा विभागको भूमिका के छ अहिले?
होइन।
कति गुणस्तर प्रमाण चिन्ह प्राप्त हुन् यसमा?
अब यी सबै नेपाल गुणस्तर प्रमाण चिन्ह लिएर मात्रै डन्डी र सिमेन्ट उद्योगहरू
त्यसको जस्तो 40 सालमा गुणस्तर प्रमाण चिन्ह लिएकाहरूले अहिले 75 सालमा 76 सालमा कसरी व्यापार गरिराखेका छन् भन्ने पनि केही होला मापदण्ड, समयअनुसार अद्यावधिक हुन्छ।
यो त हामीले गत वर्ष हेऱ्यो भने होइन, हामीसँग चाहिँ 60 देखि 65वटा हाराहारी उद्योगहरू सञ्चालनमा छन्। केही उद्योगहरू विभिन्न कारणले चाहिँ कुनै समय बन्द हुने, सञ्चालन हुने हुन्छन् र यी उद्योगहरूको हामीले गत वर्ष पनि हामीले 400वटा नमुनाहरू परीक्षण गर्दाखेरिमा एउटा मात्रै नमुनामा चाहिँ हाम्रो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेको बलियोपन भनेको स्ट्रेन्थमा थोरै कमी भएको थियो भने बाँकी सिमेन्टहरूको हकमा चाहिँ क्वालिटीको भन्दा पनि कस्टको हिसाबलेबाट केही चाहिँ कस्तो भने हाम्रो अहिले चाहिँ विगतको अनुभवमा हेऱ्यो भने ओपिसी सिमेन्ट अथवा अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट जुन हामी चाहिँ बढी चाहिँ क्विक स्ट्रेन्थ गेन गर्नको लागि प्रयोग गर्छौँ, यसको सट्टामा पिपिसी सिमेन्टहरू बिक्री वितरण गरेका केसहरू नै हामीले बढी पाएका थियौँ। अहिले भएको सिमेन्टको समस्या नै म तपाईँलाई चाहिँ स्पष्ट पारिदिएँ। यी समस्याहरूको कारणबाट अथवा यस्तो किसिमको चाहिँ मिसावटबाट हुने समस्या भनेको क्वालिटीमा भन्दा पनि कस्टमा हो। पिपिसी सिमेन्ट क्वालिटीमा चाहिँ भेरी गुड सिमेन्ट हो, ओपिसी पनि गुड सिमेन्ट हो, पिएससी पनि गुड सिमेन्ट हो, तर कन्ज्युमरलाई हामीले दिएको सिमेन्ट एउटा पैसा अर्को लियो भने त्यो कन्ज्युमरलाई चाहिँ आर्थिक रूपमा चाहिँ हामीले केही ठगेको हुन्छ। त्यस कारणले गर्दा यस्ता इस्युजहरू भएका केही उद्योगहरूलाई हामीले गत वर्ष उहाँहरूको इजाजतै निलम्बन गर्ने र खारेज गर्ने काम गरेका थियौँ भने यो वर्ष पनि हामीले बेलैमा सचेत गराएका छौँ। यदि चाहिँ यस्ता किसिमका चाहिँ गलत प्र्याक्टिसहरू गर्ने, उपभोक्तालाई चाहिँ क्वालिटीको विषयमा चाहिँ झुटा कुरा गरियो भने तपाईँको उद्योग चाहिँ आउने आर्थिक वर्ष फेरि बन्द गरेर बस्नुपर्छ भनेर हामीले बेलैमा सचेत गराइसकेका छौँ।
सचेत गराउनु भएको छ। अन्त्यमा लगभग समय सक्यो, उपभोक्ता र उत्पादक उद्योगी व्यवसायीलाई गुणस्तर विभागले गर्ने आग्रह,
हजुर हजुर, अब मैले अब यहाँको यो एउटा चाहिँ जुन राष्ट्रिय प्रसारण च्यानल छ यस मार्फत पनि भन्न चाहन्छु, आम उद्योगी व्यवसायीहरू जो उत्पादन गर्नुहुन्छ तपाईँहरूको चाहिँ सस्टेनेबिलिटी अथवा चाहिँ दिगोपन गुणस्तर बाहेक अरूबाट सम्भवै छैन।
उपभोक्तालाई गर्ने आह्वान।
एक दिन दुई दिनमा मात्रै तपाईँको कम्प्लेन भयो अथवा त्यसमा कुनै समस्या भने तपाईँ कुनै पनि हालतमा अगाडि बढ्न सक्नुहुन्न, किनभने यो क्षणिक हो र यसले चाहिँ तपाईँ चाहिँ धराशायी हुनुहुन्छ। किनभने हामीले मात्रै कसैलाई चाहिँ गुणस्तर छ भनेर प्रमाणित गरेर मात्रै त्यो वस्तुले चाहिँ दीर्घकालीन प्राप्त गरेन, कि हामीले त थर्ड पार्टीको रूपमा चाहिँ एस्योरेन्स गरेका हौँ, तर वास्तविकता त कन्ज्युमरको एक्सपिरियन्सै हो। कन्ज्युमरले चाहिँ त्योबाट चाहिँ सन्तुष्टि अथवा त्यसको क्वालिटीबाट उसको चाहिँ एउटा एचिभमेन्ट, उहाँले जे एक्सपेक्ट गरेको थियो, जे हुनुपर्ने थियो त्यो नपाएको अवस्थामा चाहिँ एउटा केसबाट कैयौँ उहाँहरूको चाहिँ क्षति हुन्छ। 79वटा प्रडक्ट ठिक छ र एकवटा प्रडक्ट बेठिक भयो भने पनि त्यो एउटाले चाहिँ बाँकी 79वटालाई चाहिँ के हुन्छ भने कम्प्लेनको रूपमा चाहिँ जान्छ। त्यस कारणले गर्दा चाहिँ क्वालिटी बिना कुनै पनि चाहिँ उद्योगहरू अगाडि बढ्न सक्दैन। म सम्पूर्ण चाहिँ नेपाल गुणस्तर अङ्कित उद्योगी व्यवसायीहरूलाई क्वालिटी नै एउटा चाहिँ दिगो चाहिँ एउटा समृद्धि अथवा उद्योग विकासको लागि र विस्तारको लागि एउटा आधार हो भन्न चाहन्छु भने आम कन्ज्युमरहरूलाई पनि एनएस अङ्कित वस्तुहरूको गुणस्तरमा एउटा ढुक्कसँग प्रयोग गर्ने वातावरण विभागले निर्माण गरेको छ। कहीँ कतै चाहिँ त्यस्तो तपाईँहरूले प्रयोगको अवस्थामा अथवा आफ्नो युजको अवस्थामा त्यस्ता किसिमका कम्प्लेनहरू छन् भने विभागले एकदम ट्रान्सपेरेन्टली हामी हाम्रो कुनै पनि स्थानीय प्रशासन होस् या हाम्रो चाहिँ विभाग होस्, स्वयं उजुरीकर्ताको पनि हामीले चाहिँ एउटा ट्रान्सपेरेन्सी चाहिँ मेन्टेन गरेर एकदमै ग्यारेन्टीका साथ चाहिँ उहाँहरूको चाहिँ सही र गलत हामी हेरिदिन्छौँ र त्यो अनुसारको उहाँलाई दण्डित पनि गर्छौँ, होइन?
दण्डित गर्नुहुन्छ, निर्देश गर्नुहुन्छ, सचेत पार्नुहुन्छ।
त्यस पछाडि उहाँलाई दण्डित पनि हामी गर्छौँ।
हुन्छ, समय संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
विश्ववावु पुडासैनी, नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक। विशेष गरी संविधानको धारा 44मा आम नागरिकलाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने अधिकार सुनिश्चित गरिएको सन्दर्भमा जबसम्म बजार स्वस्थ बन्दैन, जबसम्म व्यापारीहरू असल नियतका साथ कारोबार अनि उत्पादनमा जोडिँदैनन्, जबसम्म आम उपभोक्ता उत्पादनप्रति अनि उपभोग्य सामानप्रति सचेत रहँदैनन्, संविधानको यो धारामा भएको नागरिकको मौलिक हक कहिले पनि सुनिश्चित हुँदैन। यो सन्दर्भमा नेपाल सरकारका सम्बद्ध जिम्मेवार निकायको भूमिका समन्वयकारी बन्न सकेको छ कि छैन, गुणस्तर तथा नापतोल विभागको भूमिका के छ अनि आम उपभोक्ताले गुणस्तर प्रमाण चिन्ह प्राप्त गरेका वस्तु के कारण उपभोग गर्ने अनि गुणस्तर प्रमाण चिन्ह प्राप्त नगरेका वस्तुहरू प्रयोग गर्दा कति ठाउँमा सोच्ने, कसरी विचार गर्ने लगायतका सन्दर्भमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि विश्ववावु पुडासैनीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।